कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर। नेपाली जनता के भन्छ? विधिको शासनले भन्छ। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? अधिनायकवाद चल्दैन, अधिनायकवाद चल्दैन। दुई तिहाईको पाराले, दुई तिहाईको पाराले राजनीतिक प्रतिशोध बन्द गर। साथीहरू, एउटा कुरा तपाईँहरूले के बुझ्दै गर्नुहोस् भनेपछि मान्छेहरूले भनिरहेको छन् एउटा भाष्य निर्माण गर्न खोजिएको छ, यो चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले मात्र बचाउने आन्दोलन हो केही बुझिराख्नु भएको छ, बुझाइएको छ, त्यही अनुसारको मिडिया कार्यहरू भइरहेको छ। विगत 7 दिनदेखि यो घटनाक्रम तपाईँले हेर्नुभयो भने मिहिन बहादुर गुरुङ जो चाहिँ तपाईँ आफू दोषी करार भइसक्नु भएको छ, अदालतले दोषी ठहर गरिसकेको छ, सम्पत्ति सीमितकरण जुन चाहिँ प्रधानमन्त्री कार्यालय मातहतमा रहेर के अरे कारवाहीको दायरा अरू अनुसन्धान अगाडि बढाउनु पर्ने हो।
न्याय मार्न पाइँदैन, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर।
सरकारी वृत्त न्याय दे। सरकारी वृत्त न्याय दे।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?